नमस्ते, उतार चढावमा यहाँहरूलाई स्वागत छ। मेरो नाम ममता।
मेरो नाम राजी। हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्दै आइरहेका छौँ। यो पडकास्टमा हामी जीवनमा आउने उतार चढाव र त्यसले पार्ने असरहरूका विभिन्न पाटाहरू केलाउँदै पहिल्याउँदै समय बिताउनेछौँ।
र आज हामी कुरा गर्दैछौँ कामको। अहिले पनि अब कोही नयाँ मान्छे भेट्यो, अब नाम सेयर गरेँ, त्यसपछि के गर्नुहुन्छ? It's a tough question.
के गर्नुहुन्छ भन्ने कस्तो त्यो प्रश्नले चाहिँ होइन, कानबाट जिउमा दिमागमा गएपछि चाहिँ कहाँ कहाँ पुऱ्याउँछ नि त मान्छेहरूलाई।
तिम्रो वर्थै त्यसमै अड्केको छ कि फेरि I am भन्नेमा आउँछ नि त, आइडेन्टिटीमै आउँछ नि त, like I am a doctor, I am an artist, and the work identity specially समाजमा चाहिँ that's 100% of your identity, no.
हो।
पहिला पहिला अब के छ बसी बसाई भन्ने हुन्थ्यो होइन, अनि बसी बसाई भने अब त्यसमा कसैलाई nobody has to feel bad, nobody has to go into ideas of productivity or ideas of मैले कति गरेँ कति गरिनँ, म कहाँ पुग्नुपर्छ जिन्दगीमा, कतिसम्म आइपुगेँ हुन्छ नि, त्यो एउटा मेजरिङ स्टिक छ नि त्यो अर्को उसमा। यो बसी बसाई भन्ने प्रश्न नै गायब भइसक्यो कि।
यसो सोच्दाखेरि मेरो पेरेन्ट्सहरूको पालामा भन्दाखेरि एउटा आइडेन्टिटी पनि यति वर्षमा यस्तो गर्ने अनि यो करियर हुन्छ भन्ने खालको एउटा सेट जुन थियो, अहिले त त्यो पनि कस्तो अर्कै भएर गएको छ नि त। त्यो एउटा आइडेन्टिटी मात्रै पनि नपुग्ने जस्तो क्या अब त हुँदा हुँदा।
होइन, म पनि त्यही अब development worker, journalist, I move from like identities and never really took one on board भनौँ न त्यसरी। सो मलाई नि यो वर्क आइडेन्टिटी धेरै क्लोजली नअँगालेको भएर चाहिँ अलिकति सजिलो हुन्छ होइन यताउता एक्सपेरिमेन्ट गर्नलाई। अँगालेको भए कति गाह्रो हुन्थ्यो भनेर चाहिँ मैले अहिले अब क्लाइन्ट वर्कमा देख्छु कि जब कि एउटा work identity specially for men actually मेरो प्र्याक्टिसमा चाहिँ यो कामसँग रिलेटेड हुन्छ नि, अब loss of a job or like a big setback at work होइन, यो कुराहरूले एकदमै आइडेन्टिटी क्राइसिसमा लाने रहेछ कि who am I, if not this.
I haven't changed a lot since my childhood. Like what I liked, what I did when I was childhood was still what I'm doing right now.
I've become so busy, like my life goals has like diverted opposite to my interest. So today I just realized what my interests are and what I lacked, what I couldn't do in my life, and what I need to do in coming days.
हामीलाई कामबाट के चाहिन्छ, केले सपोर्ट गर्छ मेन्टल हेल्थ भनेर भन्दा हामीले अब अरू कुराहरू कन्सिडर गर्नै पाउँदैनौँ कि अरू टाइप्स अफ वर्क अरू ways of working, because they are seen as lesser jobs maybe, or they're seen as women's work maybe, or it closes off so many possibilities of like work that would be good for our mental health होइन। त्यो हाम्रो जोय एपिसोडमा पाटनमा इन्टरभ्यूहरू गर्दै गर्दाखेरि त्यहाँ चिया बेचिराख्नु भएको दिदीले भन्नुभएको थियो कि तपाईँलाई केले जोय दिन्छ भनेर भन्दा
आफ्नो धुन र आफ्नो ध्यान नै हो खुसी नै मेरो। आफ्नो सुर एक सुर भएपछि मलाई त्यही खुसी लाग्छ। अरूको सुरमा त्यति साह्रो खुसी भएर आउँदैन मलाई।
उहाँको अब 2 थर्मस चिया बनायो होइन, वरिपरि लग्यो, मान्छेहरूसँग अलिअलि बोल्यो होइन, अब त्यसमा कति आनन्द छ उहाँलाई होइन। अब त्यो हुन्छ नि प्रोफेसनल हिसाबले उहाँले अब रेस्टुरेन्टमा युनिफर्म लगाएर गर्नुभयो भए अब मैले यसो सररै हेर्दा पनि अब कति कुरा लुज हुन्थ्यो, आफ्नो टाइममा कन्ट्रोल, आफ्नो अटोनोमी, आफ्नो रेसिपीमा त्यो प्राइड होइन, कति कति कुराहरू लुज हुन्छ नि त्यो, which would look prestigious maybe होइन, that should be working at like a corporate kind of a restaurant chain or something. तर अब त्यो चिया पनि उहाँको हुँदैन त्यहाँनिर। अब उहाँले भन्दा "Oh, how can I help you?" भन्नु पर्ला। You'd have to work to be someone else also, and then त्यो आनन्द पार्टै जान्छ कि। त्यही कुरा जब एउटा अटोनोमस हिसाबले गर्नु पायो भने त्यसमा जुन जुन आनन्द छ, जुन भ्याल्यु छ, त्यो नै जान्छ भनेर त्यसरी हामीले सोच्न पाएकै पनि छैन कि। लाइक
हो, त्यो त यो आफ्नै सुरले काम गर्ने भनेको के देखिन्छ ममताको लागि, के देखिन्छ राजीको लागि, के देखिन्छ सरुको लागि भन्ने पनि है। मेबी तिमीले सिकिरहेछौ होला नि त, त्यो भनेको कति ठुलो सिकाइ हो नि त।
I think I have two different passions, which is like I also want to be successful in my professional life as a lawyer, whereas I also want to be successful in my personal passion, such as being a social worker or helping people to make an impact in the society. So I thought about, would I be happy if I were to choose only one passion in my life? And I think I would not be very happy if I were to choose one. I think I want to do both. So that is the thing that I realized right now.
मलाई कस्तो खालको कामले चाहिँ सहज हुँदो रहेछ, अब पैसा कमाउनुपर्छ यति कुरा गाह्रै भए पनि मेरो म को हुँ भन्ने कुरा चाहिँ कन्सटेन्टली क्वेसन नभएको जस्तो फिल हुने होइन। अरू कामबाट निक्लेपछि म अरू कुरा गर्न पाउँछ यो कामले गर्दाखेरि भन्ने एउटा फ्रिडम पाएको जस्तो फिल हुने होइन। मैले चाहिँ वर्थ वाइल काम गरिरहेको छ कि छैन, म को हुँ होइन, त्यो जर्नी भनेको मेबी लाइफ लङै हुनसक्छ। अनि त्यो भनेको फेलियर पनि होइन, सक्सेस पनि होइन, त्यो भनेको त्यही हो होइन। एन्ड it is difficult होइन, हामीले आफ्नो मेन्टल हेल्थलाई केयर गरेर काममा जाने, आफ्नो वरिपरिको मान्छेहरूको केयर गर्ने होइन, आफूलाई केयर हुन दिने, आफूलाई अप्ठ्यारो पर्दा हेल्प माग्ने, like all those things are work that we do to take care of ourselves होइन। कहिलेकाहीँ त मजाले पानी खाएर जिउलाई नरिस गऱ्यो भन्ने पनि त्यति अवेरनेस छ भने पनि कति ठुलो कुरा लाग्छ कि त्यो बसेर सोच्ने समय भयो भने, अरू त्यसको बारेमा कुरा गर्न पाउने भयो भने।
For me, when we write down the identity of yourself outside of your work, it was so nice to find, I wrote down a lot of my identity, and then when you guys told us we need to choose one most important one, that was really nice to see what is the most important for me.
अनि काममै पनि या यस्तो गर्दाखेरि मलाई अप्ठ्यारो हुन्छ, यस्तो गर्दाखेरि सजिलो हुन्छ होइन, मलाई यो काम गर्न आउँछ अनि यो काम मात्रै होइन अरू अरू कुरा पनि छ मेरो लाइफमा होइन, जे होस् राइट हुनसक्छ कि।
ब्रेकडाउन त्यसरी गऱ्यो भने चाहिँ हेर्न पाइयो नि त, अब के कुरामा के कुरा मनपर्छ अब गर्न होइन, whether it's organizing something, writing something, interviewing, talking to people होइन, के के कुराहरू गर्न मन लाग्छ, के के कुरामा दिमाग खियाउन मन लाग्छ, के के कुरामा अगाडि बढ्न, अगाडि सर्न मन लाग्छ, त्यो कुरा अलिक गर्दै गर्दै जान पाइयो भने work as a place of self discovery also होइन, work as a place of competence। अब यो कुराहरू पनि हुन्छ वर्क प्लेसले होइन, कति मेन्टल हेल्थ सपोर्ट पनि गर्छ।
I think what I realize is that actually our work identity and our personal identity is really related, and really, for myself, I don't see that much differences. And I think that's also what I perceive from you, because I believe that we are both doing work with impact, social work, development work, and we kind of choose this work because it was following our values. And so I really appreciate that in a way, thanks to this choice, thanks to fighting every day at our work for our values, we can also be more our true self than if someone is doing work that they don't like, or because then it's really not the same.
मेरो एउटा एक्सपिरियन्समा होइन, मेरो पहिलाको काममा एकजना कोलिग, अब she had a very big loss in life होइन, she lost her child. अनि त्यतिखेर लाइक 2-3 दिनपछि उहाँ काममै आउन थाल्नु भएको थियो कि nobody was asking about that होइन, because that was a place she could just do her things, be competent and not talk about this big loss होइन। अनि she needed that space रहेछ होइन। अब अहिले बुझ्दाखेरि मैले किन आइरहेको होला यस्तो गाह्रो भइरहेको बेला जस्तो त लागिरहेको थियो, तर उहाँ आएर मजाले काम गर्ने होइन, अनि त्यो त्यही कुरा नै सपोर्टिभ भइरहेको रहेछ कि मेन्टल हेल्थको लागि। अब वुमेन्स मेन्टल हेल्थको हामीले कुरा गर्दा नि भन्दा नि कतिचोटि त घरमा यति गाह्रो भइरहेको हुन्छ होइन, स्पेसली बुहारीहरूलाई त्यो वर्क प्लेसमा गएर हुन्छ नि कम्पिटेन्ट हुनु, रिस्पेक्टेड हुनु हुन्छ नि।
अनि आउटकमहरू स्ट्रक्चर्ड छ नि त त्यहाँ होइन, एउटा लेभलमा कन्ट्रोल, ए यो गऱ्यो भने यो हुन्छ भन्ने। I think त्यो पनि यो दुनियाँ यस्तो अनप्रेडिक्टेबल छ होइन, त्यो कामले पनि या स्ट्रक्चरले पनि कतिजनालाई चाहिँ त्यो एउटा एङ्करिङ गरिरहेको, ग्राउन्डेड फिल गराइरहेको हुने रहेछ कि होइन। वर्कले कति कुरा नर्चर गरिरहेको हुन्छ होइन, कति कुरा पोसिबल बनाइरहेको हुन्छ, इन्साइट्सहरू दिइरहेको हुन्छ। अनि it makes sense that we want to feel good at work.
कुनै कुनै यो कामहरू अब have been painted like that नि त, लाइक अब डक्टरको काम चाहिँ प्रेस्टिजियस के नगर्ला भने जस्तो, अथवा ब्याङ्करको काम चाहिँ प्रेस्टिजियस उसले त्यहाँ के नगर्ला भने जस्तो होइन। कसरी चाहिँ things like prestige or even like power can get in the way भन्दा चाहिँ होइन, non prestigious, non recognized, in the shadows work, those kinds of work give you shame रहेछ कि when you even talk about it, people चाहिँ म त हाउसवाइफ हो होइन, and I feel so sad about that also. त त्यो भनेकै स्टाइलमा there is same होइन,
घरको कामलाई काम मानिँदैन नि त होइन, जसरी चाहिँ बाहिर गएर कन्ट्र्याक्ट साइन गरेर यति घन्टा अब आइडी हुन्छ होइन, अनि सर्टिफिकेटहरू पाइन सक्छ होइन, तर अब घरको काम त कति भ्याल्यु नै राखिरहेको हुँदैन होइन, कति अब कुराहरू चलिरहेको छ, अब हामीले सुनिरहेको हुन्छौँ, घर पनि कसैले काम गरिरहेको ठाउँ हो होइन, त्योहरू सबै हुँदाहुँदै पनि त्यो बाहिरको काममा चाहिँ यति धेरै इम्पोर्टेन्स हुन्छ कि कहिलेकाहीँ चाहिँ मलाई घरको काम पनि इम्पोर्टेन्स पाइने हो भने चाहिँ होइन कस्तो देखिन्थ्यो होला जस्तो पनि लाग्छ कि, किनभने एउटै ठाउँमा थुप्रियो नि त आइडेन्टिटीको त्यो एकदम गरुङ्गो भयो नि त्यसले गर्दा मात्रै, अनि त्यहाँ चाहिँ शून्य भएको बेलामा त अनि अरू त के पनि छैन जस्तो पनि भइरहेको हुन्छ होइन। अनि त्यसमा अब त्यो जेन्डर्ड पर्सपेक्टिभ पनि है, त्यो बाहिर गएर काम गर्दा बाहिर कम्युनिटीहरू पाउँदाखेरि त्यो आइडेन्टिटीलाई कति रमाइलो भइरहेको हुन्छ, त्यसले स्पेस पाउँछ होइन। अनि कतिजनालाई घरमा फर्केर आउँदाखेरि चाहिँ त्यही भ्याल्यु भइरहेको हुँदैन होइन। अनि त्यसले गर्दाखेरि यो आइडेन्टिटी पनि इम्पोर्टेन्ट पनि छ मेन्टल हेल्थको लागि, किनभने हामी को हौँ भन्दाखेरि अरूको आँखाबाट पनि हाम्रो आइडेन्टिटी आइरहेको हुन्छ नि त होइन। जति नै इन्डिभिजुअलिस्टिक भए पनि खास त त्यो एउटा इन्डिभिजुअल त्यो सक्सेसमा कसले त्यो सक्सेस मेजर गरेको भन्दाखेरि बाहिरको समाजले चाहिँ त्यसलाई इम्पोर्टेन्ट भनेर नै that becomes important है।
इफ आफ्नो नहुने हुन्छ नि, भनेको अनुसार गर्नुपर्ने, अनि समहाउ वाइट कलर या फर्मल सेक्टर जब्समा चाहिँ त्यो छैन भने जस्तो, but it exist like all.
जस्तो यो फेसबुक गुगलहरूको लागि ए प्लेग्राउन्ड छ, खानेकुरा दिन्छ भन्ने होइन, खुल्ला रूपमा लाइक एकदम त्यो पर्सन अर इम्प्लोइकै बारेमा मात्रै सोचेको होइन नि, त्यहाँ त अर्को मोटिभ छ कामको होइन, प्रोडक्टिभिटी नै बढोस् भन्ने खालको। सो त्यो पनि थाहा पाएर काममा जानुहुन्छ भर्सेस त्यो थाहा नभएर होइन, अरू कामले चाहिँ कन्भिन्स गरिदिन्छ कि होइन तिम्रो मेन्टल हेल्थ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो, काम सेकेन्डरी हो भन्ने खालको कुरा पनि गरेर, तर खास त हुन चाहिँ होइन नि होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ बरु थाहा भएर गएको भए डिसिजन डिफ्रेन्टली लिन्छ कि त्यो व्यक्तिले।
But given that the day to day के गर्छको फुल पिक्चर दिए छैन भनेपछि अब यङ पिपललाई चाहिँ अब के बन्छौ भन्दा I mean you don't get to choose with full information भनौँ न। मेरै साथीहरू पनि अब फुल्ली क्वालिफाइड भएपछि "Oh, this is not for me," like being around people who are suffering, it's not for everyone also होइन, all the time, and those aspects of a certain job we don't see, and then you spend so much time preparing for it. It takes a lot of time and energy, and then you realize it doesn't work well for you. That is the reason these things kind of exist as prestigious also, okay? Because like nobody, yeah, कसैले nobody talks about the
ए कसले पनि कुरा गर्दैन।
या
The difficult aspects of it or the non-prestigious aspects of it.
फेरि प्रेस्टिज पाउनलाई गाह्रो नै हुन्छ, गाह्रो नै गर्नुपर्छ भन्ने पनि छ नि त होइन। अनि त्यसले गर्दाखेरि त्यो इनिसियल जुन अप्ठ्यारो परेको हुन्छ त्यो चाहिँ पचाएर नै अगाडि बढिरह्यो भने अनि त्यसपछि चाहिँ एउटा ठाउँमा पुगेपछि चाहिँ सुख सहेल हुन्छ होइन भन्ने खालको त्यो एउटा ड्रिम खालको सेल गरेपछि यसै त हामीलाई मिस्टेक्सहरू अलाउड हुँदैन होइन, फर्स्ट गोमै थाहा पाउनुपर्छ होइन, यहाँ त 18 वर्षकै उमेरमा एउटा चुज गर्नुपर्छ भन्ने प्रेसर थियो होइन। अनि त्यसले गर्दा त्यो खुल्ला रूपमा क्रिटिकल हुने या ए यो चाहिँ मैले कस्तो अचम्मको पाएँ है यो काममा, यसलाई चेन्ज गरौँ भन्ने खालको त्यो कुरा नै गर्ने कम्युनिटी नै हुँदैन। एउटा चाहिँ कस्तो अप्ठ्यारो पनि पारिदिन्छ कि, किनभने अब त्यो इन्स्टिट्युसन एज अ होलको एजेन्डा के हो थाहा हुँदैन, तर हामी चाहिँ त्यसको ब्याज लागेपछि त्यो इन्स्टिट्युसनलाई पनि हामीले रिप्रेजेन्ट गरिरहेको हुन्छ नि त। अनि त्यसभित्र भएको खोटहरू पनि कुरा गर्न न मन लाग्ने, पछाडि के भइरहेको छ त, ए यो कुरा चाहिँ गाह्रो हुन्छ है, भ्याल्यु जजमेन्ट होइन, तपाईँको क्यारेक्टरलाई जज गरेको होइन, यस्तो खालको हुनुहुन्छ भने मेबी यो जब चाहिँ नहुन सक्छ तपाईँको लागि होइन, त्यो भन्ने पनि ठाउँै पाएको छैन, किनभने सबैजनाले वाह कस्तो दामी छ यो करियर पाथ।
मान्छेहरूलाई अब mental health in the workplace केले सपोर्ट गर्छ भनेर सोद्धाखेरि चाहिँ none of them said like workshops or retreats, like mental health related, or even having a therapist through work, which was very telling. What would support their mental health would be like having more time to themselves.
Like throughout the day, like if I'm working, working and while I have a breakdown or something, then it would be nice to at least have a space where I'm not disturbed, to just go away from that chaos a lot.
People said like having green spaces, going into green spaces.
If you like mountain or something, I like mountains so much, or like rock climbing, so those kind of things, and where I can do those kind of things in the weekend or something.
Because every time when you work, you are not energetic at every moment, and then you need some break and just chill in the nature and enjoy there.
Or just like kind of having open communication within the workplace, where having less of a hierarchy, that would be supportive of mental health.
Because it's easy to have diversity but still have some majority dominating the discussions.
When I was growing up, I have been discriminated because of my religion and also because of my age. I don't want to see these things while I'm working around my working space.
जागिरहरूमा हायर हुँदाखेरि जुन यो कोटा सिस्टममा कति हुने कुरा हो, जो चाहिँ डोमिनेन्ट कास्ट या क्लासमा बिलङ गर्नुहुन्न उहाँहरूले कन्सटेन्टली पर्फर्म गर्नुपर्ने, बोल्नुपर्ने एउटा पर्टिकुलर तरिका होइन, त्यो सबै नयाँ चिज कति कुरा सिक्नु पऱ्यो नि, एडेड टु स्किल त छँदैछ होइन। अनि सो हामीले भन्न सक्छौँ ओ हाम्रो ठाउँ त कस्तो डाइभर्स छ होइन, तर कसले चाहिँ को छ त्यहाँ धेरै, अनि त्यसमै ढालिनु पऱ्यो नि त होइन। बाहुनवादको आइडिया भयो होइन, कतिजनालाई सरकारी अफिस किन छिर्न अप्ठ्यारो लाग्छ होइन, because there is a certain kind of बोलीचाली, certain kind you have to look होइन, त्यो नभएपछि चाहिँ कसरी हेरिन्छ त्यहाँ होइन।
If you want to have a mentally healthy workplace where people feel good working in, it starts with the culture of the leadership, होइन? Like, are you giving space to all voices? Do people feel okay or trusted to do their work and take their time off?
यो कुरा चाहिँ मलाई एकदम त्यो बच्चा बेलादेखि स्कुल गयो अनि त्यसपछि त्यो हुन्छ नि यिनीहरूलाई थाहा छैन, बच्चालाई थाहा छैन टाइम म्यानेज गर्न अरू आफ्नो बारेमा, अनि त्यो काममा पनि त्यही भइरहेको जस्तो के हुन्छ नि त्यो, तर त्यसमा भ्याल्यु दिएपछि होइन, अनि त्यो अर्को एउटा लाइफको अर्को एउटा पाटो चाहिँ होइन, कसको निगरानीमा होइन, कन्सटेन्टली तिमी राम्रो वर्कर छ कि छैन, टाइममा आएको छ कि छैन, के लुगा लगाएर आएको छ होइन, not that जसले पनि जे गर्न पाउनुपर्छ भन्ने पनि होइन, तर कति ठाउँमा कामहरूमा त्यो अलरेडी सेटअप छ नि त होइन, त्यो त बच्चादेखि नै नोटिस गर्न थालेर कति एक्सपिरियन्सहरू आएपछि अब एउटा वर्कसप गरेर या यस्तो हुन्छ है भनेर हामीले अब राम्रै गर्न खोजेको हो, तर।
तर त्यहाँ अन्डरलाइन बायसेसहरू कतिको हेरिएको छ। I think अर्को चाहिँ because काम भनेको चाहिँ एउटा टाइम र मनीसँग हुने भएर अब एउटा कुनै नराम्रो बिहेभियर भइरहेछ काममा होइन, त्यसलाई अब सल्टाउनलाई पनि त्यो it can take time भन्ने होइन कि यति टाइममा चाहिँ त्यो फिक्स हुनु पऱ्यो होइन। मेन्टल हेल्थको मान्छे ल्याएर या एचआरको मान्छे ल्याएर ट्रेन गर्ने होइन, diversity training or anti harassment training होइन, त्यसमा पनि त्यो कामको आफ्नै पेस भएर त्यही पेसमै ढालिन्छ नि त। Not that मान्छेहरूले कसरी बुझ्ला, कति टाइम लाग्ला कसैलाई बुझ्नलाई होइन। अनि सो यो त्यो रफ्तार नै मिलिरहेको छैन। अनि त्यसले गर्दाखेरि पनि यो कतिवटा राम्रै सोचले गर्न खोजिरहेको मेन्टल हेल्थको प्रोग्रामहरू पनि I think त्यो त्यस्तो खासै केही नगरेको त्यसले फिल भएको होइन।
यो प्यासनको काम गऱ्यो भने काम जस्तो हुँदैन भन्ने चाहिँ I think यसले धेरैजनालाई मिसलिड पनि गरेको छ। जसरी प्रेस्टिज भयो भने प्रेस्टिजियस जब, त्यसले चाहिँ एक्सप्लोइट गर्न पाउँछ नि त, because people are working for the prestige versus the work hour or the money, and that workplace doesn't have to do much. So passion पनि त्यसरी नै रहेछ। If somebody is passionate, then the workplace doesn't have to do much, in terms of, yeah, giving them autonomy also हुन्छ नि। Not to कसैलाई पनि अब यो ब्लेम गर्न खोजेको त होइन, यो फोर्सेसहरू हामी माझ छ सबैतिर होइन। अनि अब आफ्नै लागि काम गऱ्यो भने चाहिँ बेटर हुन्छ भन्ने पनि होइन, किनभने अब त्यो एक्सपिरियन्स चाहिँ मलाई छ, मैले भनिराखेको हुन्छु कि बेला बेला, like I'm the worst boss ever and I'm a terrible employee. And then like the employee Mamta is like so lazy and doesn't get anything done, and the boss Mamta is like so harsh on the employee Mamta and always like berating her. And so like if within me this dynamic plays out in this toxic way, right? Like when we're taking it to a system level and in organization level, I mean, it's definitely not easy to have a certain way, but you can advocate for yourself and look out for yourself.
अस्तिको त्यो वर्कसपमा पनि के भन्नुभएको थियो भने के अरे what is something that you love about your job भन्दाखेरि चाहिँ एकजनाले चाहिँ after 5 I don't have to think it भनेर भनेको थियो कि।
Yeah.
अनि
अहिले पनि 9 to 5 try गरेँ लास्ट कति एक वर्ष होइन। अनि इनिसियल फर्स्ट 6 महिना त इनफ्याक्ट एभ्री डे जस्तो नै 9 to 5 नै नभए पनि 10 to 5 अथवा लङ्गर आवर्स भइरहेको थियो। तर I started thinking of work यतिकै सकेपछि पनि क्या, सुरु पनि अगाडि होइन, अनि बाउन्ड्रिज नै छैन हुन्छ नि। राति 10 बजे ए यार यस्तो गर अँ भनेर, अनि फेरि 12 बजे मिटिङ सुरु भइरहेछ होइन राति, फेरि भोलि बिहान उठेर त्यही अफिस जानु छ। अनि त्यो खै त्यो धेरै कुराहरू सोच्नुपर्छ होला 9 to 5 गर्नलाई पनि।
थेरापीमा कुराहरू गर्दाखेरि अनि यत्तिकै अरू बेला हिँडिरहेको बेलामा नोटिस समथिङ अनि ए अँ नेक्स्ट सेसनमा यो इक्जाम्पल दिन्छु, maybe I think this person will resonate भन्ने त्यो कति कुराहरू आइरहेको हुन्छ होइन। अनि कति बेलामा that is welcome पनि, where I am fine having those thoughts, but कहिले गएर चाहिँ त्यसले असहजता ल्याउन थाल्छ होइन, अप्ठ्यारो हुन थाल्छ होइन। कतिचोटि अब जिउको असहजता दुख्ने होइन, गाह्रो हुने भनेर त्यो भनिरहनु भएको हुन्छ होइन। कता कताबाट अब जिउले सङ्केत दिन थाल्छ नि है, अब खै केही चाहिँ अलिकति अलिकति चाहिँ के भयो है भनेर सङ्केत दिने, अब टाउको दुख्ने हुन्छ कि होइन, झिँजो लाग्ने, अब ढाड दुख्ने, ढाड दुख्ने कस्तो कमन नै बसेर काम गर्ने भएर होइन। अनि त्यसपछि घर गएपछि अनि घरमा चाहिँ चिडचिड हुने जस्तो मलाई हुन्छ कि होइन, अब काम गऱ्यो अनि कहिले के हुन्छ अनि अब प्याच्च के बोल्ने होइन नि, अनि रिस त्यहाँ पोख्यो भन्ने कुराले चाहिँ अब अझ फेरि गिल्टी फिल हुन्छ नि त। अनि त्यसले गर्दा पनि त्यो एउटा चाहिँ कामको मेन्टल हेल्थ अनि एउटा चाहिँ घरको मेन्टल हेल्थ, अब मान्छे त एउटै हो, सो त्यो द्याट यो कुरा छुट्टै राख भन्ने पनि एउटा अब फल्स बिलिफ नै जस्तो। हामी ह्युमन ट्राफिकिङको कुरा गर्छौँ होइन, हामी हिस्ट्रीमा स्लेभरीको कुरा गर्छौँ, अब त्यो त्यति टाढाको कुरा होइन क्या, त्यो त्यही कुरासँगै कनेक्टेड छ। जब कुनै कामले चाहिँ मलाई एकदम माइक्रो म्यानेज गर्यो भन्ने सेन्टिमेन्टमा त्यहाँ चाहिँ कता कता त्यो गएको छैन है, होइन? It's not equal comparison गर्न खोजेको होइन, तर हामी त्यसैबाट कन्डिसन भएको हौँ यतिसम्म कि हामी आफ्नै बस छौँ भने पनि होइन, हामीले आफैलाई पनि यति घन्टा चाहिँ यसको लागि चाहिँ गर्नै पर्छ यही तरिकामा भनेर चाहिँ गरिरहेको हुँदो रहेछ नि त, होइन? अनि यो त्यही तिमीले भने जस्तै सेम ब्लेम भन्दा पनि यसको बारेमा चाहिँ केही गरेर चाहिँ या this is happening, होइन, instead of saying like oh हामी त यस्तो वोक छौँ यो वर्क प्लेस that हेर थेरापिस्ट ल्याउँछौँ, यस्तो यस्तो प्रोग्रामहरू ल्याउँछौँ, काममा मैले यस्तो राम्रोसँग काम गरेँ अनि now my supervisor or मेरो बस ट्रस्ट मी भन्ने एउटा जुन नेरेटिभ छ, well if we flip it, होइन, काम चाहिँ ट्रस्टवर्दी स्पेस हो कि होइन त मेरो लागि, के के कुराले इन्डिकेट गर्छ कि यो ठाउँलाई चाहिँ मैले ट्रस्ट गर्न सक्छु to the level that I am comfortable भन्ने खालको चाहिँ खासै गरेको त पाइँदैन नि त, होइन हामीलाई।
Because we always feel like we have less power, होइन, in that dynamic.
exactly.
अब कहाँबाट आउँछ कुनी, अब आर्टिस्टले पनि होइन, जस्तो अघि मैले डक्टर्सहरूलाई दोष दिएँ होइन, आर्टिस्टहरूले पनि गर्छ होला कि what they are sharing about their work is just the fun parts, or the few times it worked out really well हुन्छ नि। सोसियली प्रेजेन्ट गर्दा आफ्नो काम, nobody wants to be the sad sack होइन, like talk about like the challenging parts होइन, तर एभ्री काममा नै छ।
I get more stressed with my own like art or passion or whatever projects rather than त्यो money को लागि काम. And it's like such a painful process ke. It's so much more stressful because I think that perfectionist aspect plays a big role, especially in your own personal projects. But because that perfectionist attitude does not exist in money wala kaam, it's easier. It's like, because it's like, ल सकाउने त हो खालको हुन्छ नि. And you have to have that attitude in order to give some space in your mind. हुन्छ नि.
खास त आफ्नै काममा पनि त्यो हुनुपर्ने हो नि।
Exactly. के त्यही के. So that's what I'm trying to say.
हुँदैन।
Like, there's like this wrong kind of alignment.
No, I think I share the similar, त्यो नै त्यस्तै लाग्छ मलाई पनि, किनभने अब चामलको डकुमेन्ट्री बनाउन जाँदाखेरि चाहिँ or some NGO documentary, INGO documentary गरिराख्दा there are certain frames that you know it works. सब्जेक्टलाई यहाँ राखेर यस्तो खिच्यो भने यस्तो आउँछ भनेर पहिल्यै थाहा छ नि त। Whereas if I am to make my own documentary on something else, होइन, मैले चुज गरेको सब्जेक्टमा बनाइरहेको छु भने I think 10 दिनसम्म त एउटा सब्जेक्टलाई कसरी फ्रेम गर्ने भनेर मात्र सोचेर बर्डन लिएर बस्छु होला क्या म। That's probably why I haven't taken out like a second album in last 6 years हुन्छ नि। With my band it's been कति इयर्स 10 वर्ष भइसक्यो होइन। सबैजना त्यस्तै खाले मान्छेहरूको झुन्डले त ब्यान्ड बन्ने होला नि होइन। अनि वरिपरि चाहिँ ए सबै कस्तो छ है यो, के किन यस्तो मिडियोकर छ सबै कुरा किन भनेर चाहिँ भनिरहेछौँ होइन। तर आफै चाहिँ केही पनि छैन क्या, कति न पर्फेक्सन कुनै के निकाल्छु भनेर महाकाव्य नै लेख्छु भनेर नि कविता एउटा 2 लाइन पनि बनाएको छैन, त्यस्तो खाले चाहिँ भइरहेको छ। अनि I think त्यो छोड्ने कसरी चाहिँ थाहा नै छैन फेरि।
मिमहरू आइरहेको हुन्छ नि त, there is a notion कि यदि तिमीलाई काम जिन्दगीभर काम गर्न मन छैन भने आफ्नो प्यासनको काम गर, कहिले पनि त्यो काम जस्तो लाग्दैन भनेर भन्छ नि त होइन।
That's such bullshit, by the way. Oh.
Yeah.
आफ्नै काम गर्दाखेरि झन् गाह्रो हुन्छ भनेर लाग्नु भएको छ नि त। अनि त्यो how helpful is that notion, त्यो देख्दाखेरि कस्तो लाग्छ?
Oh. Oh man, like the older I get, the more angry I get at that messaging, because I feel like that's like just messed up to my attitude, like, or my relationship with life in general, because I've like prioritized this much more like romanticized version. So I trusted that message, but then there are people around me who had been practicing their art or what they thought was their like passion for a long time. अनि यति धेरै एक्सपिरियन्सेसहरू, एकदमै अनप्लेजेन्ट एक्सपिरियन्सेसहरू हुन थाल्यो के, because they really put that pressure on themselves that they have to follow their passion. अनि त्यसैबाट नै पैसा कमायो भने मात्र खुसी हुन्छ भनेर। अनि कतिजना मान्छेहरूले त आजकल चाहिँ होइन, त्यसले त झन् दुःख दियो, म बरु पढाउँछु अनि म चाहिँ पियानो चाहिँ घरमै बजाउँछु आफ्नो लागि, त्यसले बरु पैसा नै नदिएकै ठिक खालको हुन्छ नि। लाइभ मलाई पर्फर्म गर्न मन लाग्दैन रहेछ, even though that gives money, I'm going to say no to it because it gives me a lot of mental pressure, even though it started off as like this passion project instead. So now like I have people around me who are curating their life in a way that passion does not always have to give money, because it was very emotionally like draining.
त्यो हुने भएकोले नै एक प्रकारको त्यो देखिन्छ नि, रोमान्टिक आर्टिस्टको डेफिनेसन नै तबाह भएको क्या जहिले पनि।
Yeah.
त्यही त हो।
अनि त्यो रियल लाइफमा चाहिँ त्यस्तो नभए पनि हुन्छ भन्ने रियलाइजेसनमा कता कता पुगेको जस्तो हुन्छु म पनि कहिलेकाहीँ।
यो डेन्जरस पनि हो नि त होइन? हामीलाई त्यो हामीले जोइको एपिसोडमा पनि कुरा गरेछ नि, त्यो द्याट त्यो कुरा गाह्रो हुनुपर्छ राम्रो हुनलाई, सेलिब्रेट गर्नलाई भन्ने।
त्यही त।
अनि it's like मलाई त कस्तो रिस उठ्ने कुरा हो त्यो होइन? अनि it has serious life consequences, right? Like यो आर्टको कुरा, आर्टिस्ट कस्तो हुनुपर्छ भन्नेमा चाहिँ।
It gave me a lot of emotional stress and pain, but I thought that I had to go through it because I believed the message, and because I was very naive about the world.
मेरो दिमागमा चाहिँ म सानो हुँदादेखि एउटा आर्टिस्ट भन्ने इमेज हुन्थ्यो, which probably acted as a catalyst for me to become a musician, होइन? वाह क्या कुल त्यो अङ्कल त, त्यो दाइ त, whoever, यस्तो गिटार बजाउँछ कि गाउँछ होला, I don't know, लेख्छ, त्यस्तोबाट नै सुरु हुन्छ होला होइन। अनि अब संसार पेस गर्ने न्यारेटिभ नै त्यस्तो खाले छ कि अब हो यसले गाउँछ मात्र, यसले रक्सी खान्छ अनि गाउँछ मात्र नारायण गोपालले, होइन नि त, होइन होइन नि त, उसले आफ्नो लाइफ पनि जिउँछ होला, त्योहरू त भन्दैन नि त होइन। कान मात्र काटेर बस्दैन नि त्यो पेन्टर, होइन, खान्छ पनि।
Yeah.
I realized that I felt guilty when I was not creating, that I was like not an artist. And then the message that you receive, the dominant message is that as an artist, you're always creating, or like you're always in that heightened creative mode.
Yeah.
But real life, ma, when you have like years or months of like just not being able to figure out how to live that life, you really lose the trust and like that sense of self-esteem. And then you feel like you're like constantly losing at life, constantly losing at being an artist, whatever that is.
त्यो बर्डन ममा पनि थियो, अझै छ टु अ सर्टन एक्सटेन्ट जहिले पनि क्या। अब यदि म केही गरिरहेको छैन भने am I still an artist भन्ने क्वेसन कहिलेकाहीँ ठुलो ठुलो भएर आइदिन्छ क्या, त्यसले चाहिँ पिरोल्छ।
Yeah.
I love playing bass, so I work in like two different bands. मलाई इलेक्ट्रोनिक म्युजिक गर्न मन लाग्छ, सो मेरो आफ्नै प्रोजेक्ट छ, अनि I try and produce music for like for instance यो podcast and other podcast or फिल्मको लागि music score. I don't see it as हुन्छ नि फेरि खतरा करियर नै, मेरो घरै चाहिँ बनाउन सक्दिनँ होला म, तर I'm happy.
काममा आफ्नो मेन्टल हेल्थ पनि याद गरेर गर्नु भनेको चाहिँ अब एउटा सर्टन रिट्रिट अथवा एउटा सर्टन थेरापिस्टकोमा जानुभन्दा पनि यो कुराहरू अब मलाई के कुराले होइन जोस दिन्छ, मलाई के कुराले जाँगर आउँछ होइन, मलाई के गर्दाखेरि खुसी मिल्छ, अब यी कुराहरू बिस्तारै पपुलेट गर्दै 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 त्यो आफ्नो काम अलिकति डिजाइन गर्नु भन्ने त अब त्यसमा these ideas of like what is prestigious or these ideas of like how busy you should be होइन, what does it mean to be productive, यस्तो यस्तो अरूहरूबाट आएको आइडियाजहरूलाई चाहिँ अलिअलि जे भने क्वेसन गर्न मिल्यो भने आफूलाई सर्भ गर्ने खालको काम बनाउन सकिन्छ कि भन्ने होप हो एउटा।
तर एउटा कुरा मैले जहिले पनि कुनै ट्रेनिङ कुनैमा कहीँ गएर बोल्नु पऱ्यो भने स्टार्ट गर्ने चाहिँ होइन, "Who made it possible for you to be here?" भन्ने प्रश्न चाहिँ म जहिले पनि सोधिरहेको हुन्छु, किनभने हामी कहीँ गएर केही कुरा गर्न पाएको पनि कतिजनाको लेबरले पोसिबल बनाएको हुन्छ नि त, होइन? अनि त्यो चाहिँ मेरो एउटा तरिका टु आइडेन्टिफाई that काम भनेको सबैतिर छ भनेर, होइन? अनि त्यसपछि 2 मिनट पज गरेर मैले अर्को सोध्ने चाहिँ, तपाईँहरूले गर्दाखेरि चाहिँ कसको लाइफ पोसिबल भएको छ, होइन? किनभने त्यो पनि कति नसोचिरहेको हुन्छ, होइन? फेमिनिन फेम फोक्स, वुमेनहरूले कतिजनाको लाइफ पोसिबल पारिरहनु भएको हुन्छ नि, केयर गिभर्सहरूले, होइन? अनि केयर गिभर्सहरू नै हुँदाखेरि पनि अब कति गाह्रो गरी कन्फरेन्समा केमा टाइम मिलाएर आउँदाखेरि, अनि त्यो क्वेसनले पनि कस्तो सिफ्ट गर्छ कि हाम्रो वर्ल्ड चाहिँ कसैले काम नगरेको भए दिनदिनै बिहान उठेर it's not possible. How would it be different if हामी त्यो सबै कुरा सोच्थ्यौँ होला? Like maybe be less hard on ourselves, होइन? बाटोमा काममा जाँदाखेरि पनि सफा गरिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि हेरेर पनि अब लाइक अप्रिसिएसन, होइन? त्यो कामको बारेमा कुरा गर्दाखेरि पनि आफ्नो जजमेन्ट नोटिस गर्ने हुन्थ्यौँ कि होइन?
अनि I think trusting yourself के, होइन? जिउमा गाह्रो भइरहेछ अथवा कहिलेकाहीँ अब मोरली पनि होइन, some things just don't sit right, but even if you're working for like a passion, like some things don't sit right, होइन? Some ways of doing things, it's okay to listen to yourself, right? In those instances, just because you have been given the job doesn't mean you have to leave yourself or your humanity or your values or that kind of giving yourself permission will possibly make a lot of things clearer के, because we tend to question ourselves, मैले किन नसकेको होला, यति पनि सकेन, यो पनि, अनि आफै आफैमा खोट देख्दाखेरि त्यो वर्क प्लेसले केही गर्नु पनि पर्दैन कि to like
Make us feel small.
so you say no sometimes, or think about other types of work maybe, or like think about balancing things a certain way, that what would happen if we trusted our own selves, own judgments.
उतार चढावको यो एपिसोड सुनिदिनु भएकोमा धन्यवाद।
उतार चढाव हाम्रो मानसिक स्वास्थ्य सम्बन्धी एक पोडकास्ट हो जुन दुई मानसिक स्वास्थ्यकर्मीले होस्ट गर्नुहुन्छ। यसबाट हामीले नेपाली समाजका मानसिक स्वास्थ्यका सूक्ष्म कथाहरूलाई अगाडि ल्याउने लक्ष्य राखेका छौँ। हाम्रो जीवनमा आउने उतार चढाव र त्यसले पार्ने असरहरूका विभिन्न पाटाहरू बिसाउँदै, केलाउँदै, पहिल्याउँदै अगाडि बढ्ने प्रयत्न गर्दछौँ।
मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दा चाहिँ हाम्रो ध्यान जहिले पनि एक्सपर्ट्स भनाउँदा डाक्टर वा किताबहरूमा जान्छ। सदैव एक्सपर्टहरूले मात्रै बोल्नुपर्छ भन्ने न्यारेटिभबाट अलिकति पर गएर मानसिक स्वास्थ्यको बारेमा हाम्रो घर दैलोमा, स्कुलहरूमा, कलेज, साथी साथी बीच कस्ता कस्ता कुराहरू भइरहेका छन् त भन्ने न्यारेटिभलाई अगाडि ल्याउन पडकास्ट प्रड्युस गरेका हौँ।
हामीलाई के विश्वास छ भने सबैको जीवनको अनुभव जायज छन्। पोडकास्ट प्रड्युस गर्नु अगाडि विभिन्न अनुभवहरूलाई समेट्न हरेक महिना हामी एउटा सान्दर्भिक विषय लिन्छौँ र वर्कसप पनि गर्ने गरेका छौँ। वर्कसपमा सीमित व्यक्ति हुने कारणले हामी सँगसँगै सर्वे र अनलाइन इन्गेजमेन्ट पनि गरिरहन्छौँ। यदि तपाईँलाई पनि आउँदा एपिसोडहरूमा आफ्नो अनुभव राख्न र सुन्न मन छ भने हाम्रो सोसल मिडियाहरू फलो गर्नुहोला।
तपाईँलाई हाम्रो छलफलहरू सान्दर्भिक लागेका छन् भने आफ्नो फेभरेट सोसल मिडियामा गएर आफ्ना साथीहरूलाई यो पडकास्ट सेयर गरिदिनुहोला। केही सुझाव सल्लाह भए हामीलाई ढुक्कसँग रिच आउट गर्नुहोला।
आफ्नो समय दिएर यो एपिसोडलाई आकार दिन मद्दत गर्नुभएकोमा हाम्रो वर्कसपमा आउनुभएका साथीहरू, सर्वे भरिदिनुभएका साथीहरू र यो एपिसोड सृजना गर्न विभिन्न समयमा जोडिनु भएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
उतार चढावलाई सपोर्ट गरेकोमा हामी ग्रिनेल कलेजप्रति कृतज्ञ छौँ।
यो पोडकास्ट राजी र ममताले को-क्रिएट र होस्ट गर्नुभएको हो भने सरुले प्रड्युस गर्नुभएको हो। अडियो र मिक्सिङ इरिना र राजनले गर्नुभएको हो र उतार चढावको लोगो भने सुप्रियाले बनाउनु भएको हो।
यो पडकास्ट जहाँ पाउनुहुन्छ त्यहीँ सुन्नुहोला। यो पडकास्टले कुराको निष्कर्ष यस्तै हो भन्दा पनि कुनै संवादको सुरुवात गरेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
Together, navigating the ups and downs of life.
Together, navigating the ups and downs of life.